चाहिँ मेरो त दिनभरि काम चाहिँ के भनेर भन्नु त, यो मिक्सर ग्राइन्डर योहरू चाहिँ सबै धुइधाइ पारेँ होइन। कोही कोही बेला यस्तो खालको डरलाग्दो काम निस्किन्छ। अहिले 3 बज्यो, सुस्मिता र भाइ बिहान स्कुल गएकोदेखि म किचनमा बसेको होला हो, अहिलेसम्म किचनमा। कमिलाले चाहिँ बर्खामा चाहिँ कति चाहिँ डरलाग्दो सताएको भने हिजो चाहिँ यो भित्ता चाहिँ डल्लो ड्याममै कमिला लागिरहेको रहेछ। आउँदाखेरि हर्दी लगाएको थियो, सबै धोएको मैले, हर्दी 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 लगाएको थिएँ, र पनि अलिअलि चाहिँ कता कता चाहिँ अहिले चाहिँ त्यहाँ टोक्ने खालको कमिला हुन्छ नि, यस्तो डरलाग्दो कमिला के भरे त यो निकालेँ होइन। यो चेपचेपबाट त नि डरै लाग्दो कमिलाले गुड लगाएको रहेछ, बुझ्नुभयो, छक्लङ छक्लङ बजेको होइन। योहरू सबै धोएँ, त्यहाँबाट यो निकालेँ होइन। यो निकालेको त धुँदै थिएँ, योहरू पनि सबै धोएर राख्छु नि, धुँदै थिएँ, यो पनि छक्लङ छक्लङ बज्छ हो। भरे त यो भित्रभित्र यो चेपबाट त नि यसमा पनि कमिलाले गुड लगाएको छ भित्र त सबै भातहरू के केहरू पो निस्केको, योबाट त झन् सुकेको भातहरू हुन्छ नि, चामल जस्तै यति कमिलै कमिला, यस्तो खालको कमिला क्या त्यो पनि यो ठुलो खालको कमिला हुन्छ नि यो, यसले चाहिँ गुड भन्दा पनि गुड लगाइरहेको रहेछ। यहाँभित्र पनि कमिला कम्ती छ है, यहाँनिर टकटकाएको यत्तिकै आधी कतानिर गयो, आधी यता टकटकाएको हेर्नु न। आज चाहिँ सफा गरेको त आमामामा चल्ल भनेर यति। अनि यस्तो तातो चिजहरूमा पनि केबाट कमिला पसेको त्यो मिक्सर ग्राइन्डरको यस्तो दुलोबाट भित्र। यहाँ हेर्नु होला गति, बिहान उठेकोदेखि केस कोर्नु पनि छैन, मुख मात्रै धोएको छु हो। आज नुहाइ धुवाइ पूजासुजा केही गर्नु छैन, आज चाहिँ म किचन चाहिँ सफा गर्छु भनेर हिजो त्यो कमिलाले गर्दाखेरि डल्लै यिनीहरू यहाँभरि टेबलभरि राखिरहेको थिएँ नि त, सबै निकालेर धोएको, यहाँ ग्लासहरूदेखि लिएर त्यो भएको सामानहरू सबै निकालेर धोइधाइ पारेर चाहिँ गति हेर्नु यहाँनिर अहिले 3-5 भयो होइन। योहरू सफा गर्दा गर्दा र धुँदा खाना बनाउँदा मेरो दिन गयो। बिहानको खाजा, दिउँसोको खानासाना खाइसकेँ। अहिले भर्खर यही सामानहरू यस्तो मिलाउँदै आज मेरो दिन गयो। तपाईँहरूको पनि त्यस्तै हुन्छ होला। बर्खामा चेक गर्दै गर्नु है भाँडाकुँडाहरू, यस्तो मिक्सर ग्राइन्डरहरू, यो जति नै इलेक्ट्रिकको सामानहरू कतिवटा त अब डेली युज गर्ने त युज गर्ने भयो, डेली युज नगर्ने हुन्छ। अब जस्तो उयो माइक्रोवेभमा नि के छ, ओभनमा पनि, त्यो ओभनमा पनि भ्या किराले कमिला लागेको छ कि भए त्यो पनि हेर्नुपर्ने छ। आज त यही गर्दा मेरो दिन रात गयो होला। तपाईँहरूलाई एकदम हेलो नमस्कार पनि भन्नु बिर्सेछु, गुड आफ्टरनुन। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। घर आइसकेपछि हिजो आमाहरूकोमा रास लुगा लुगाएर गएको थिएँ धुनु, आज चाहिँ किचनमा तानाङ र मानाङ सफा गर्दै मेरो अब के आज झन् साह्रै अनुहार न दनुहार यहाँ हेरिहाल्नु होला। लु अब यस्तै हुन्छ भिडियोहरू, कोही कोही बेला के कस्तो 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 के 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 हुन्छ त्यस्तैहरू भए नि हेर्दै गर्नुहोस्। तपाईँहरूको सामुन्ने ल्याइरहेको छु है। जतिजना पनि तपाईँहरू सबैले भिडियो हेरिदिनु भएको छ, तपाईँहरू सबैजनालाई एकदम हृदयदेखि धन्यवाद भनेर भन्न चाहन्छु। अनि जो जति पनि नयाँहरू पनि मसँग जोडिनु भएको छ अनि उहाँहरूलाई पनि एकदम welcome गर्न चाहन्छु। अनि सबैजनाले माया गरेर मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जो जति पनि हेर्दा हेर्दा नयाँ भिडियोहरू तपाईँमाथि पुग्यो भने तपाईँहरूले पनि सब्सक्राइब गरिकन है, बेल आइकन थिचिकन मलाई अलिकति साथ सपोर्ट गरिदिनुहोस् भनेर भन्न चाहन्छु। लाई त यस्तै भिडियोहरू आउँछ कहिले कहिले के के है, कसो कसो लुगा धोएर रास ज्याल्लाल्ला छ, भित्र उठाएको मात्रै हो, लुगा मात्रै 3-4 ब्याग लगेको थियो। आज धन्न दिन दामी भयो हो। लुगा चाहिँ उठाउँदै पलङमा राख्दै उठाउँदै पलङमा राख्दै म किचनमा काम गर्दै गर्दा गर्दै दिन यसरी नै बितिरहेको छ। यहाँ हेर्नुहोस् है। बेलुकाको डिनर चाहिँ यहाँनिर आज चाहिँ बजारबाट ल्याएको है यो बिरयानी, चिकन बिरयानी। यहाँनिर लाउ छ्या, यहाँ चाहिँ अर्कै जग्गाबाट यहाँ चाहिँ छोराले हो। यो चाहिँ हामीले अस्ति ल्याएको ठाउँबाट खाएको थियो। यो चाहिँ मिठो लागेको थियो मलाई, यो जुन त्यही दोकानमा फेरि पठाएको त त्यहाँ पाएन हो, नपाउँदा चाहिँ फेरि यो चाहिँ कहाँबाट ल्याएको यो मन्दा? 10 माइल? यो त कुनै त कस्तो छ हौ, यो त कस्तो मिठो पाउँथ्यो यो त पाउने ठाउँमा। कसरी रहेछ अघिको? खै पहिला हेरौँ के के दिएको रहेछ। एउटा मासु एउटा उयो त होला नि, खै हेरौँ के के रहेछ। त्यो त यहाँ हेरेको के के हालेको रहेछ भनेर। अन्डा छ कि छैन?
के हो त्यो आलु?
आलु त हुन्छ हुन्छ नि त।
उयो चिसो छैन?
तातो छ हौ,
राम्रो जस्तो लाग्यो नि।
तातो छ त। यति चाहिँ यो भित्र हालेको रहेछ यी दुईवटा पिस मासु, अन्डा, आलु, अन्त यति चाहिँ बिरयानी चामल रहेछ। लु खाने हो अब हामी चाहिँ ल। भाइले त उटल अन्डाको यो हो, खाएर त खाएँ। कहाँबाट ल्याएको?
बिहान त खाएको छैन। लसुन मजाको त झन् यस्ता खाएको खाएको नि त।
चाहिँ चाहिँ घरमा बसेर एकदम बोरिङ पनि भइरहेको थियो हो। त्यहाँदेखि बोरिङ भइरहेको थियो। हाम्रो काकी मेरोमा पाहुना आएको छ, पाहुना त चिनिहाल्ला यहाँनिर है।
पाहुना सधैँभरि रूपा काकी भन्दै भेटाउने पाहुना आइरहेछ है। नमस्ते,
सधैँ चाहिँ म माथि गएर भेट्थेँ, आज चाहिँ काकी यहीँ आउनु भएको छ।
आज नै भेट्न आएन भनेर
काकीसँग यहाँ बहिनी पनि आएको छ, मधु बहिनी।
हेलो।
मधु बहिनीलाई पनि एकदम welcome छ है मेरो च्यानलमा एकदम। मधु बहिनी चाहिँ माथि कहाँ भन्ने
त्यही त है,
हिटअप।
हिलटप है, हिलटपबाट आएको। पहिलादेखि चिनाजाना चाहिँ भएको, तर अब यसरी बोलीचालीहरू चाहिँ त्यस्तोहरू नभएको है, बोलेको कहिले बोलेको छैन नि त है। त्यही कारणले आज चाहिँ काकीसँग यहाँनिर बात मार्नुको लागि काकीले लिएर आएको रहेछ हाम्रो घरमा।
लिएर आएको यहाँ।
त्यही भएर
अब तेरो ब्लग हेर्न त चिन्छ नि कतिजना त उसलाई।
चिन्छ, चिन्छ, माथितिर त प्रायःले हेर्छ उसले।
चिन्छ नि
एनएसको बुढी, एनएसहरूको बुढीको प्रणिताले पुरा हेर्छ भन्छ हौ। उनीहरूको थुप्रैले हेर्छ हौ, हेर्नु त अब थाहा हुँदैन नि हामीलाई।
उसले नि हेर्छ त तेरो ब्लग,
हेर्छु त म पनि।
ए अँ,
हजुर, लुगाहरू सबै उयो त्यही गरेर दिएको त।
त्यही लाइक गर्छ भनेर
ए
लाइक गरिदिन्छौ
अँ।
ल, यहाँनिर पनि रहेछ मेरो फ्यान।
गर्नु है सबैजनाले।
अन्तखेरि अहिले चाहिँ त्यसो बसेर बात मारिरहेको छ, खानासाना खायो अरे, अहिले चाहिँ मिठो गफ गरिरहेछ। झसङ्ग सम्झे साँच्ची ए काकीहरू पो आउनु भएको छ त है भनेर चाहिँ अलिकति चाहिँ अब भिडियो गरेको।
त्यही मलाई देखाउनु लागि है।
अब सधैँ आइबस्दैन नि त, माथि नै पर्छ काकीहरूको घर, अब हाम्रो यहाँनिर पर्छ त्यत्रो तल हो। त्यही भएर अब भेटी चाहिँ रहँदैन, तर पनि अब भेट्दा चाहिँ अलिकति भए पनि क्याप्चर गरिहाल्नुपर्छ। त्यही भएर हाम्रो चाहिँ यहाँनिर अलिकति मिठो तितो गफहरू हुँदैछ, तपाईँहरूलाई अब सुनाउनु भएको छैन है हाम्रो गफ। अन्त तपाईँहरूलाई चाहिँ हामी छौँ है मात्रै भनेर देखाएकै त ल। हेर्दै गर्नुहोला शोभाको भिडियो के कसो। अनि हजुरहरू सबैजना सन्चै सुविस्ता होला। मेरो घरको सबै परिवार गइसक्यो, मदन दाजु ड्युटी गइसक्यो, छोरी स्कुल गइसक्यो होइन, छोरा पनि स्कुल गइसक्यो, सबैजना लाखापाखा सबै आफ्नो आफ्नो काममा गयो। म खाजाभुजा सकिवरिकन, पूजाहरू सकिकन, खाजाभुजा सकिवरिकन चाहिँ घरको त्यही त हो अब चेप कुना काप्ची साफसफाइ है। अहिलेसम्म यता पलङमा ब्ल्याङ्केटहरू, विन्टरको लुगाहरू हाल्नु निकाल्नु, सिरकहरू थन्कायो निकाल्नु, आमामामा ढाड दुख्ने मान्छेलाई हो यहाँको त्यो के अरे पलङको उयो उठाए जग्गा छैन रहेछ हो। त्यहाँदेखि दिवानको निकाले, दिवानबाट निकाले लुगाहरू एक दुईवटा निकाले राखे, थन्को मन्को मिलाउनु, फेरि पल्लोपट्टि ठुलो पलङको के अरे फट्टा निकाल्नु, म्याट्रेस उचाल्नु हो, फेरि सिरकहरू थन्काउनु निकाल्नु, आमामामा कम्मर चाहिँ यस्तो डरलाग्दो दुखेर कि के भन्नु, घरको आमाहरूको भनेको यस्तै खालको कामहरू हुन्छ। त्यो सबै सकेपछि चाहिँ छोरीले फोन गर्थ्यो, दुईवटा छोरीहरूसँग बात मार्दै मार्दै यो सबै सफा गर्दैछु, माथिदेखि तल धुलो सबै निकालेर यो सकेँ, यो सबै निकालेर पुसेर फेरि थन्काएँ। अब योहरू पालो छ। यस्तै हुन्छ घरमा बसेपछि कामहरू है, यस्तै खालकोहरू नै हुन्छ। के गर्नु अब, कस्तो होइन कति पुसी बस्छ र पनि के भएको तपाईँहरूको हुन्छ कि हुँदैन हो कि हाम्रो मात्रै भएको हौ? ल हौ स्ट्यान्ड पनि यस्तो क्या, यी हेर्नु न धुलो यस्तो हुन्छ हेर्नु त। अन्त उयो कति दिन पुछेन भने यस्तो हुन्छ, कस्तो चाहिँ सकसक लाग्छ लु हेर त, पुै हेर्नु न यी यस्तो निस्किन्छ, यस्तो याद छ होइन? कस्तो चाहिँ हुन्छ घरमा अन्त मैला चाहिँ है, यस्तो धुलोहरू कहाँबाट आएको यस्तोहरू? अनि हिजो अस्ति सफा गरेर राखेको हौ, फ्रेमहरू सबै फुसफास पारेको हो, सबै मैला हुन्छ घरमा। मान्छेले भन्छ नि घरमा बसेर के गरिरहेको हो, घरमा पकायो खायो त्यति त हो नि भन्छ होइन। घरमा चाहिँ एउटा चम्ची धुनुले पनि काम अल्झाइरहेको हुन्छ है, एउटा ढकनीले पनि काम अल्झाइरहेको हुन्छ। यस्तोहरूदेखि लिएर सबै कति चाहिँ घरमा काम हुन्छ भन्नु त। आमामामा हत्तुको होइन, लु धुलो मात्रै हेर्नु हिजो अस्ति पुसेको जस्तो लाग्छ साँच्ची भनेको। यहाँ हेर्नु न धुलो अन्त ए आमामामा यस्तो कामहरू हुन्छ घरमा बसेर है। के गर्नु यो कस्तो ह्याप्पी छ फेरि क्या, स्टोनको छ यो मार्बल हो कि ढुङ्गै छ, हेर त ढुङ्गै छ हौ। नमस्ते कर्सङ, कर्सङ त पाउनु भएको मेरो हस्बेन्डले। आमामामा, नभन्नु धुलो चाहिँ। यहाँ त कस्तो निस्किरहेछ। यो तिनवटा, एक दुई तिनवटा चाहिँ सक्यो, तिनवटा सक्यो। अन्त छ यिनीहरू पनि छ मन्दिरहरू होइन। यहाँनिर चाहिँ केदारनाथ मन्दिर, सानो सानो स्याम्पलहरू। यो अस्ति न को गएको थियो नि उतानिर, के अरे उनीहरूले ल्याइदिएको, जानेहरूले ल्याइदिएको। यहाँ हेर्नु न राम मन्दिर कस्तो दामी छ है, कस्तो क्युट क्युट। धुलै धुलो छ तर धुलै धुलो धुलै धुलो धुलो सबै सबै। यहाँ हेर्नु है एन्टिक क्यामेरा छ, को कोले देख्नु भएको यस्तो खालको क्यामेरा? अहिलेको नानीहरूले कहाँ देखेको होला है उहिले उहिले यस्तो क्यामेराहरू थियो। मदन दाजुले ए फ्याँकिदिनु न यो हावामा थोत्रे किन राखिरहेको भनेको, होइन अरे राख्नु अरे हो। यहाँ हेर्नु न, कोही बेला चाहिँ लेन्स मिलाउने होला नि त है, अगाडि थोत्रे भइसक्यो किन राखेको राखेको। यस्तोले भिडियोग्राफीहरू गर्थ्यो पहिला, अहिले जमाना कहाँ पुगिसक्यो, कस्तो कस्तो चिजहरू आइसक्यो।
है। हेर्नु त, यो त तल तल नि। यसमा चाहिँ म धुपहरू जलाउँछु नि त, अन्त धुप जलाउँदा चाहिँ यहाँ डोरी सबै त्यो उयो भित्ता कालो हुँदो रहेछ कि, धुप जलिन्जेलसम्म यहाँ टेबलमा राख्छु। जलिसकेपछि अघि पनि ती यसो जलाएको थियो हो, यस्तो गर्छु यहाँबाट मजाले त्यो धुवाहरू आउँछ नि, मजाको देख्छ त्यस्तो हुँदाखेरि चाहिँ क्या त। डुङ्गा डुङ्गा पुर्बुङ मजाको यो पनि है, राख्नु त ठाउँ छैन। यस्तै छ, उठाउनु है, यस्तो चाहिँ हुन्छ। क्रिम पनि लगाएको छुइनँ होला मैले त आज, सनस्क्रिन त लाउनुपर्छ। लु हेर्दै गर्नु होला, यस्तै हो घरको काम कुरो। तपाईँहरूले काम सकिसक्यो होला, म त 11:30 भइसक्यो, कहिले काम सक्नु है। अब भट्टाभट काम गर्छु, दिउँसो खाना पकाउने बेला हुन्छ, मदन दाजु खाना खान आउनुहुन्छ नि त फेरि, त्यही भएर छिटछिटो गरेर खाना खानुपर्छ आज। एकदम भैँसीको मोटो भुँडी ल्याउनु ल भनिराखेको छु हो। मजाले त्यो छ भने त म दाल साल केही मन पर्दैन, मदन दाजुले मन पर्दैन, मजाले त्यो पकाउँछु कुकरमा मरमसला हालेर सिटी लगाएर मजाले भुटेर चाहिँ त्योसँग भात खाने हो आज चाहिँ। बरन्डाबाट टकटकाउँदै थिएँ कि बाहिर त झरेर हेर्नु न, कसले फोन गर्दैछ हौ? ए ग्यास। बरन्डामा गएर टकटकाउँदै थिएँ कि हातबाट फुत्ता फुस्केर तल पनि झरेर त फेरि लिकिन आएको हेर्नु न। यो रनर क्या, यो सानो सानो टेबलतिर लाउनु, यसको सेटै छ नि त, पर्दा दिवानको सेट डल्लै छ होइन। यो रनरहरू पनि म आफै बनाएको हेर्नु त। यो बाहिरबाट यो लुगा लगाएर यसको भित्र फर्म कि के लगाएको छु मैले, त्यहाँदेखि कभर गरेर साइडमा बिट लगाएर। लु भैँसीको पचाउने चाहिँ पाक्यो अब, कम्ती सिटी लाउनु परेन। आमामामामा हेर्नु त कस्तो मनपर्छ भैँसीको पचाउनेहरू चाहिँ यसरी। गोरु सोरु सुँगुर फुङ्गुर त खुवाइ हुँदैन अब यस्तैहरू हो। कालो दाल भात ढिलो बेसी भयो कि अचार सचार बनाउनु पाएन आज। पुै हिजोको उयसको अचार थियो त, म त खान्छु। के भन्छ हिजो पिसेको के अरे भन्दा कडी पत्ता, कडी पत्ताको म खान्छु। कस्तो भएछ मासु?
दामी, पुरा दामी, पुरा पाक्यो।
पाक्यो? साँच्ची नै भनेको के दिला के गरेको हौ?
साँच्चीकै।